नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी भ्रमणमा आउनु भएको थियो। मुलुकमा स्थानीय तहको चुनावको परिणाम सार्वजनिक भइरहँदा प्रधानमन्त्री देउवा छिमेकी मुलुकका समकक्षी मोदीलाई स्वागत गर्न लुम्बिनीमा व्यस्त हुनुभयो। राजनैतिक रूपमा निकै कुटिल मानिने मोदीले लुम्बिनी भ्रमण गरेर आफू नेपालको हितमा रहेको सन्देश दिनुभएको छ। नेपाल भारत सम्बन्धलाई सुधार समेत गर्न मोदीको भ्रमण फलदायी देखिएको छ। केही समय अघि मोदीले बुद्ध भारतमा जन्मेको भनेर दिएको अभिव्यक्तिको समेत आफैले खण्डन गर्नुभएको छ। पटक पटक बुद्ध जन्मस्थल लुम्बिनी भएको र यो पवित्र स्थल भएको बताउनुभयो। त्यति मात्र होइन, बुद्धलाई मानवताको अवतारको संज्ञा नै दिनुभयो।
नेपाल आउँदा मलाई कुनै राजनीतिक भ्रमण भन्दा अलग एउटा छुट्टै आध्यात्मिक अनुभूति हुन्छ। भारत और भारत के लोगों ने हजारों सालों से नेपाल को इसी दृष्टि और आस्था के साथ देखा। भगवान बुद्ध के प्रति हम दोनों ही देशों की आस्था, उनके प्रति असीम श्रद्धा हमें एक सूत्र में जोड़ती है, एक परिवार का सदस्य बनाती है। भाइयों और बहनों, बुद्ध मानवता के सामूहिक बोध का अवतरण है। बुद्ध बोध भी है और बुद्ध शोध भी है, बुद्ध विचार भी है और बुद्ध संस्कार भी है।
भारतीय प्रधानमन्त्री मोदीले वैशाख पूर्णिमाको दिन भगवान बुद्धको पवित्र जन्मथलोमा आफू आउने अवसर पाएकोमा यसलाई अविस्मरणीय क्षणको रूपमा लिएको समेत बताउनुभयो। लुम्बिनी भ्रमणका अवसरमा अपराह्न लुम्बिनी विकास कोषले आयोजना गरेको 2566औं बुद्ध जयन्ती समारोहलाई सम्बोधन गर्दै मोदीले नेपालसँग भारतको सम्बन्ध हिमालय जस्तै अटल र हिमाल जत्तिकै पुरानो भएको जिकिर पनि गर्नुभयो।
भारत और नेपाल दोनों ही देशों के बीच मिलकर के काम करने के लिए ऐसी अपार संभावनाएं हैं। हमारे इन प्रयासों का लाभ दोनों देशों के नागरिकों को मिलेगा। साथियों, भारत र नेपाल बीचको सम्बन्ध हिमालय जस्तै अटल छ र हिमालय जतिकै पुरानो छ। हमें अपने इन स्वाभाविक और नैसर्गिक रिश्तों को हिमालय जितनी ही नई ऊंचाई भी देनी है। खान-पान, गीत संगीत, पर्व त्योहार और रीति रिवाजों से लेकर पारिवारिक संबंधों तक जिन रिश्तों को हमने हजारों सालों तक जिया है।
मायादेवी मन्दिर पुगेर बुद्धको चेतना ऊर्जाको अलग्गै अनुभूति गर्न पाएको समेत मोदीले सुनाउनुभयो। प्रधानमन्त्री मोदीले नेपाल सबैभन्दा अग्लो हिमालय रहेको सगरमाथा, मठ मन्दिर र दुनियाँको प्राचीन सम्पदाहरूको देश भएको पनि बताउनुभयो। उहाँले लुम्बिनीमा बुद्धको जन्म सिद्धार्थ गौतम बुद्धको रूपमा भएको, भारतको बोधगयामा ज्ञान प्राप्त गरेको स्मरण समेत गर्नुभयो। नेपाल र भारतबीच लुम्बिनी र बुद्धले पनि जोडेको मोदीको भनाइ थियो। भारतीय प्रधानमन्त्री मोदीले नेपालका प्रधानमन्त्रीसँग विभिन्न समझदारी पत्रमा हस्ताक्षर समेत गर्नुभएको छ। उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालयसँग शिक्षा र संस्कृतिका सम्बन्धमा सम्झौता भएको पनि समारोहमा बताउनुभयो। समारोहमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतसँग नेपालको बहुआयामिक सम्बन्ध रहेको बताउनुभयो। उहाँले नेपालको आर्थिक विकासका लागि भारत सरकारप्रति आभार समेत व्यक्त गर्नुभयो।
नेपाल र भारत समान सांस्कृतिक एवं आध्यात्मिक मूल्य मान्यता जोडिएको छ। यस क्षेत्रमा केही समय अघि सम्पन्न वाराणसीको मेरो भ्रमणले सुखद स्मरण गर्न चाहन्छु। यो अवसरमा काशी विश्वनाथ बाबाको दर्शन पूजा आजा गर्न सौभाग्य मलाई प्राप्त भएको थियो। यो अवसर जुटाइदिनु भएकोमा भारतीय प्रधानमन्त्रीज्यू, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथजीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। भारत हाम्रो बहुआयामिक सम्बन्ध भएको घनिष्ठ छिमेकी मित्र हो।
4.5 घण्टा लुम्बिनी बिताउनु भएका मोदीले मायादेवी मन्दिरमा पूजा आजादेखि भारतीय बिहारको शिलान्यास, नेपाल सरकारसँग सम्झौता गर्दै 2566औं बुद्ध जयन्ती समारोहलाई सम्बोधन गरेर स्वदेश फर्किनु भएको हो। पाँचौं भ्रमण भए पनि मोदीको लुम्बिनी भ्रमण भने पहिलो हो। मोदीको भ्रमणले लुम्बिनीमा सकारात्मक ऊर्जा पैदा गरेको छ।